प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बोलाए एकाएक मन्त्री परिषदको बैठक के के विषयमा हुँदैछ त आज छलफल? रोकिएन हर्कको हरकत, संसदमा पर्चा देखाउँदै आज पनि हर्क साम्पाङले जनाए विरोध। युवा श्रम तथा रोजगार मन्त्रालय मातहतका कर्मचारीका लागि नयाँ आचार संहिता लागू गरिँदै यस्तो ल्याउँदैछ सरकारले नियम। शेरबहादुर देउवा दम्पतिसहित यी नेताहरू जाँदैछन् जेल। बालेन्द्र शाह बालेन सरकारले भित्रभित्रै यसरी गर्दैछ तयारी। प्रधान न्यायाधीशमा सिफारिस मनोज शर्माको सुनवाई 1:30 बजे हतार गरिएको भन्दै आपत्ति। क्याम्पसको घर जग्गा नियम विपरीत 15 वर्षका लागि सिद्धार्थ होटललाई युवा श्रम रोजगार तथा मन्त्रालय मातहतका कर्मचारीका लागि नयाँ नियम लागू। पोखरा न्यु रोड क्षेत्रका सडक पेटी अतिक्रमण हटाउन सुरु। अटेरी गर्ने सवारी साधनलाई यसरी गरिँदैछ कारवाही। न्यायमा पहुँच रोक्न औजार बन्नु हुँदैन विपिन अधिकारी। वास्तविक प्रधान न्यायाधीश शर्माको सुनवाई एक दिन सार्न वर्षामान पुनको आग्रह। बैंकिङ कसुरको मुद्दामा काङ्ग्रेस डोल्पाका फरार उपसभापति पक्राउ, एक दिनमै कैदसँगै 2.5 लाख जरिमाना। सवारी साधन कारवाहीबाट एक महिनामा 44 लाख भन्दा बढी राजस्व सङ्कलन। प्रस्तावित प्रधान न्यायाधीश डाक्टर शर्मा विरुद्ध संसदीय सुनवाई सुरु। प्रस्तावित प्रधान न्यायाधीश माथिको सुनवाई प्रक्रियामा सभापति दबावमा परेको सांसद पुनको आशंका। संसदीय सुनवाईमा हतारो गरिएको भन्दै सांसद विष्टको आपत्ति। समितिलाई केवल रबर स्ट्याम्प नबनाउन आग्रह। बालेन शाह बालेनको कामको गतिबाट अतालिएपछि परम्परा र संविधानको दुहाई गर्दै कार्यकर्ता र नेताहरू सप्तरीमा फुटपाथ अतिक्रमणले सडकको जोखिम बढ्यो। न्यायालयमा त्रिपक्षीय द्वन्द्व, बार बेन्च मिल्दा न्याय प्रशासन भद्र विद्रोह, विद्रोह विद्याको बाटो सहज हुँदा ओलीले रोके सङ्कटपछि सचिवालयबाट खोले। वीरगञ्जबाट पक्राउ परेका दुर्गा परसाईलाई अदालतमा पेश गरिँदै कति दिनको लागि छानबिनको लागि माग गर्ला त समय प्रहरीले। प्रस्तावित प्रधान न्यायाधीश शर्माको सुनवाई एक दिन सार्न वर्षमान पुनले किन गरे त आग्रह, यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले मन्त्री परिषदको बैठक डाकेका छन्। आज दिउँसो 4 बजे बस्ने गरी मन्त्री परिषदको बैठक बोलाएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बस्ने बैठकको एजेन्डाबारे नखुलाइएको जिकिर गरिएको छ। प्रधान न्यायाधीश आज नै सिफारिस हुन सक्ने र आजै शपथ ग्रहण हुन सक्ने सम्भावना रहेको छ भने प्रधानमन्त्री सिफारिस भइसकेपछि मुद्दा छिटो छिटो सुनवाई गर्ने तयारी गरिएको छ। प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको संसदीय सुनवाई मंगलबार हुन थालेको छ। संवैधानिक परिषदले वैशाख 24 गते शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। तर सिफारिस भएका 6 जना मध्ये चौथो वरीयतामा रहेका शर्मालाई अघि सारिएको भन्दै आलोचना पनि भइरहेको छ। संसदीय सुनवाई समितिको बैठकले शर्मा विरुद्ध 10 दिनको म्याद समय दिएर उजुरी आह्वान गरेको थियो। डाक्टर शर्मा विरुद्ध 16वटा उजुरी परेको छ। संसदीय सुनवाई समितिका सभापति बोधनारायण श्रेष्ठले प्राप्त उजुरी खोल्नुका लागि मंगलबार बिहान 8 बजे संसदीय सुनवाई समितिको बैठक बोलाएको बारे जानकारी दिएका छन्। सुनवाईपछि अनुमोदन भए राष्ट्रपतिले शर्मालाई प्रधान न्यायाधीशमा आजै नियुक्ति गर्ने सम्भावना रहेको जिकिर गरेको छ। तर विपक्षी दल काङ्ग्रेस, एमाले र नेकपाका कार्यकर्ता नेताहरूले भने त्यसलाई रोक्ने प्रयत्न गरिराखेका छन्। एक दिनलाई रोक्न भन्दै वर्षमान पुनले आग्रह समेत गरेका छन्। उता मेडिकल व्यवसायी दुर्गा परसाई फेरि पक्राउ परेका छन्। प्रहरीले उनलाई वीरगञ्जबाट गैराती पक्राउ गरेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक रहेका परसाई हिजो सोमबार पर्सा पुगेका थिए। आज उनको अभियानको कार्यक्रम तय थियो। प्रहरीले कार्यक्रमको पूर्व सन्ध्यामा परसाईलाई पक्राउ गरेको जनाइएको छ। परसाईले विभिन्न व्यक्तिहरूलाई उचाल्दै र उनीहरूलाई भड्काउँदै हिँडिरहेको आरोपमा उनलाई पक्राउ गरेको जिकिर गरिएको छ। पछिल्लो समय सरकार विरुद्ध दुर्गा परसाई व्यक्तिगत रूपमै खन्न थालेका छन्। उता पार्टीभित्र एकताको सन्देश दिए पनि नेताहरू बीचको दूरी घट्नुको सट्टा झन्झन बढिरहेको छ। काङ्ग्रेसभित्रको विवाद तत्काल साम्य हुने सङ्केत देखिँदैन, बरु आगामी दिनमा यो विवाद अझै चर्किने सम्भावना बढेर गएको छ।
नेपाली कांग्रेसको विशेष महाधिवेशनपछि सुरु भएको आन्तरिक विवाद प्रतिनिधि सभा निर्वाचनपछि झनै चर्किँदै गएको छ। संस्थापन पक्ष पार्टीको एकता जोगाउने प्रयासमा देखिए पनि संस्थापन इतर समूह गुट भेला र शक्ति प्रदर्शनमा सक्रिय देखिएको छ। विशेष महाधिवेशनबाट आएको नेतृत्व र बाहिरिएको नेतृत्वबीच मतभेद पछिल्लो समय शक्ति सङ्घर्षको रूपमा रूपान्तरण भएको छ। पार्टीभित्र एकताको सन्देश दिए पनि नेताहरूबीचको दूरी घट्नुको सट्टा झन्झन बढी नै राखेको छ। कांग्रेसभित्रको विवाद तत्काल साम्य हुने संकेत देखिँदैन, बरु आगामी दिनमा यो विवाद अझै बढ्ने चर्किने सम्भावना बढ्दो छ। दुवै पक्षले सार्वजनिक रूपमा पार्टी एकताको कुरा गरिरहेको पनि औपचारिक पहल कतैबाट हुन सकेको छैन उनले बताएका छन्। नेताहरूबीच बढ्दो अविश्वासका कारणले कांग्रेसभित्रको विवाद समाधान हुने भन्दा पनि थप गहिरिँदै गएको देखिन्छ। शनिबार मात्रै निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गृह जिल्ला सुर्खेत पुगेर सभापति गगन कुमार थापाको सिंगो पार्टी सभापति बन्न नसकेको टिप्पणी गरेका छन्। त्यस्तै पार्टी विभाजनको डिलमा पुगेको पनि उनले बताएका छन्। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीशको सिफारिसको सुनवाई हतारमा गर्न खोजिएकोमा सांसदहरूले प्रश्न उठाएका छन्। मंगलबार बिहान सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले हतारमा सुनवाई गर्न खोजेको भन्दै प्रश्न उठाएका छन्। यस्तो प्रश्न उठाउने सांसदहरू प्रतिपक्षी दलका रहेका छन्। सभापति बोधनारायण श्रेष्ठले सांसदहरूलाई प्रस्तावित प्रधान न्यायाधीश मनोज कुमार शर्मा विरुद्ध परेको उजुरी उनले प्रस्तुत गरेका थिए। कार्ययोजना र उजुरीकर्ताहरूसँग छलफल गर्ने कार्यतालिका राखेका छन्। तर संसदले एकै दिन हतारमा सुनवाई सक्नु नहुने बताएका छन्। शर्मा विरुद्ध 16वटा उजुरी पेश भएका छन्। उक्त उजुरीको दिनको लागि समितिले 10 दिनको समय लिएको थियो। पहिलो संसदीय समितिले यस्तो उजुरीको अध्ययन गर्न समय दिने गर्दथ्यो, तर यसपालि आजै 1:30 बजेदेखि सुनवाई गर्न लागेको हो। नेकपा एमालेका सांसद पद्मा अर्यालले अहिलेलाई जसरी उजुरी अध्ययन गर्न समयको माग गरिन्, बरु रातभरि अध्ययन गरी भोलिपल्ट सुनवाई गर्न उनले माग गरेकी। त्यस्तै आजै दिउँसो 1 बजे सबै अध्ययन गरी कसरी आउने अनौठो लागिरहेको छ। निर्णय गर्न पनि गरौँ, तर सबै निर्णय गर्दा ठिक गरेका छौँ भन्न पाउनु पर्यो। सभापति महोदयलाई हतार नगरौँ, भोलि गर्दा के होला, पर्सि गर्दा के होला, बरु रातभरि नसुतौँ पढौँला उनले भनिन्। उनले आजलाई आवश्यक कागजातहरू झिकाएर पढ्न पाउनु पर्ने बताएका छन्। आज हामीले चाहेका कागजातहरू झिकाइदिनु, संवैधानिक परिषदले गरेको सिफारिस 6 जनाका कुरा, त्यसपछि विपक्षी दल राष्ट्रिय सभा र अध्यक्षले राख्नुभएका विचारहरू, ती सबै चिज उपलब्ध गराइदिनु। साँझसम्म हामी पढौँला, भोलि पर्सि निर्णय गरौँला उनले भनिन्। यो समितिको अधिकार पनि कुण्ठित हुन्छ, औपचारिकता मात्र होइन, अधिकार प्रयोग गरी परिपक्व निर्णय गरेको होस् भन्नेमा पुगोस्। यस्तै नेकपा एमालेका सांसद प्रेम दंगालले पनि आफूलाई अध्ययनका लागि समय माग गरेका छन्। उजुरीहरू हेर्दा 16वटा छन्, तर विस्तृत छन्, त्यसको गहन अध्ययन गर्न जरुरी छ। प्रस्तावित प्रधान न्यायाधीशले प्रस्तुत गर्नुभएको कार्ययोजना छ भने त्यो विस्तृत देखिन्छ, हामीलाई समय चाहियो। अहिलेको अवस्था अहिले बस्दा बस्दै उजुरीकर्तासँग छलफलमा जाने, तुरुन्तै प्रस्तावित न्यायाधीशको सुनवाईमा जाने, यस्तो हुँदैन उनले बताएका छन्। कानुन व्यवसायीहरूले आज लालटिन बालेर गर्न लागेको प्रदर्शनमा राजसभा सांसद यज्ञमणि नेउपानले विरोध जनाएका छन्। नेपाल बार एसोसिएसनको अगुवाईमा कानुन व्यवसायीले गर्न लागेको प्रदर्शनको विरोध गर्दै नेउपानले लालटिनलाई राजनीति गर्ने औजार नबनाउन पनि आग्रह गरेका छन्। कानुन पृष्ठभूमिबाट राजनीतिमा आएका नेउपानले फेसबुकमा लेखेका छन्, समाजमा आगो लाग्दा इनार खोज्न ननिस्किने, घर जलिसकेपछि धुवाँ देखेर बाल्टिन बोकेर हिरो बन्न निस्कने शैली पनि कस्तो शैली हो उनले भनेका छन्। उनले थप लेखेका छन्, न्यायको पहरेदार भन्ने तर अन्यायको चिच्चाहट सुन्ने बित्तिकै मोबाइल साइलेन्टमा राख्ने अनि आज एकाएक लालटिन बोक्दै क्रान्तिको अभियान सुरु गर्ने, अदालतमा रिट निवेदन दर्ता नै हुन नसक्ने परिस्थिति निर्माण भएको भन्दै त्यसको विरोधमा लालटिन बालेर प्रदर्शन गर्न निर्णय नेपाल बार एसोसिएसनले आइतबारको बैठकमा गरेको थियो। सो निर्णय अनुसार आज दिउँसो 1 बजे नेपाल बारको कार्यालय प्राङ्गणमा लालटिन बालेर प्रदर्शन गरिँदैछ। त्यसको विरोध सांसद नेउपानेले लेखेका छन्, नवोदित कानुन व्यवसायीका पीडा देख्दा आँखा चम्लिने बार, गरिब असहायले न्याय नपाउँदा कानमा तेल हालेर बस्ने बार, न्याय सम्पादन विचलन आउँदा मौन व्रत बस्ने बार, विवादास्पद फैसला आउँदा जिब्रो टोक्ने बार, भ्रष्टाचारको मुद्दामा तामेलीमा जाँदा निद्रामा पर्ने बार, राजनीतिक कोटामा न्यायाधीश भर्ती हुँदा सबै ठिकठाक छ भन्ने बार, कर्मचारी राजनीति गर्दा चुपचाप लागेर बार भनसुन र पहुँचको भरमा फैसला भएको गाईगुई चल्दा घाँटी सफा नगर्ने बार, गरिब वकिलहरूको स्वास्थ्यमा बिमाको कुरा उठ्दा बाटो बदल्ने बार, आज अचानक लालटिन बोकेर न्याय बचाउन निस्कने रे उनले नेपाल बारलाई सुझाव दिँदै लेखेका छन्। लालटिन बाल्नै मन छ भने गरिबले न्याय नपाएको मुद्दामा बाल्नुहोस्, ढिलो न्याय भएर मानिसको जीवन सकिएको ठाउँमा बाल्नुहोस्, गलत फैसला भएर परिवार उजाडिएको ठाउँमा बाल्नुहोस्, गलत निर्णय गर्नेको जिम्मेवारी नतोकिएको ठाउँमा बाल्नुहोस्, न्याय खोज्दा नागरिकको जुत्ता च्यातिने अनि पहुँचवालाको फाइल लिफ्ट चढेर माथि पुग्ने प्रणालीमा बाल्नुहोस्, न्याय नेउपानेको सुझाव रहेको छ। उनले थप लेखेका छन्, न्यायपालिकालाई सुधार गर्नुपर्छ भन्ने पुनर्संरचनाको कुरा गरौँ, संस्थागत परिवर्तनको कुरा गरौँ, नागरिकको छिटो र सुलभ न्याय पाउने व्यवस्था खोजौँ, तर लालटिनलाई पनि राजनीति गर्ने औजार नबनाऊ उनले लेखेका छन्।
उता श्रम संस्कृति पार्टी सरसपाका सांसदहरू सोमबार प्रतिनिधि सभा बैठकमा पर्चासहित प्रवेश गरे। सरसपाका अध्यक्ष हर्कराज साम्पाङले बोकेको पर्चामा सबैभन्दा माथि लेखिएको छ, प्रधानमन्त्री संसदप्रति जवाबदेही बन्नै पर्छ। बैठकमा बोल्दै साम्पाङले यसबारे थप प्रश्न पारे, मैले लगाइराखेको प्लेकार्डको बारेमा सबैलाई जिज्ञासा होला, सांसद सार्वभौम हुन्छ कि सरकार सार्वभौम हुन्छ भन्ने प्रश्न पनि गर्न चाहन्छु। सरकारलाई सार्वभौम संसदप्रति उत्तरदायी बनाउने प्रयत्न हो, उनले बताएका छन्। प्रतिनिधि सभाबाट पारित सरकारको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रमलाई कतिपयले बिर्सिसके, तर नीति तथा कार्यक्रम सदनमा पुगेपछि सरकार प्रमुखको भूमिकालाई लिएर बहस जारी रहेको छ। त्यसैको निरन्तरता जस्तो देखिन्छ सरसपाको विरोध, त्यसकारणले नीति तथा कार्यक्रम पारित भएको। यतिका दिन बितिसक्दा पनि प्रधानमन्त्री बालेन्द्र शाह बालेन शाहले आफू सदनमा उपस्थित नहुनु वा हुन नसक्नुको कारण खुलाएका छन्। संसदमा मात्र होइन, उनी बाहिर पनि नबोलेको अवस्था देखिएको छ। आफूलाई निर्वाचित गरेको र आफ्नो पार्टीको दुई तिहाई नजिक बहुमत रहेको संसदमा जान प्रधानमन्त्रीलाई यतिविधि वितृष्णा र अरुचि किन होला, यो प्रश्न चौतर्फी उठाइएको छ। उहाँ समग्र राजनीतिक प्रति नै धेरै नकारात्मक हुनुहुन्छ। राष्ट्रपतिप्रति पनि यस्तै दृष्टिकोण भएर पो हो कि प्रधानाध्यापक कृष्ण खनाल भन्छन्, संविधान र यो व्यवस्थाप्रति प्रधानमन्त्रीको बुझाइ के हो, मैले आजसम्म बुझ्न सकिरहेको छैन। यो विषयमा आइतबार प्राध्यापक खनालले एउटा कार्यक्रममा भने, प्रधानमन्त्रीको सबै शैली कार्यशैली हेर्दाखेरि उहाँ यो संसदीय प्रणालीको प्रधानमन्त्री भएर बस्न चाहनुहुन्न। प्रधानमन्त्री शाहका विगतका कतिपय घटना केलाउँदा प्राध्यापक खनालले तर्कसँग असहमत हुनुपर्ने बलियो कारण भेटिने एउटा उदाहरण रहेको छ। काठमाडौँ महानगरपालिका तत्कालीन मेयर शाह मतदान केन्द्रमा पुग्छन्। प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक तर्फको मतपत्र बाकसमा खसालेर बाहिर निस्कन खोज्छन्। बाहिर खोज्दै गरेका शाहलाई सुरक्षाकर्मीले प्रदेश सभाको मत पेटिकातिर संकेत गर्दै भन्छन्, यता बाँकी छ सर। एक हात उठाएर ती सुरक्षाकर्मीलाई रोक्दै उनी मतदान स्थलबाट बाहिरिन्छन्। त्यसपछि नै हो आलोचकहरूले शाहको संहिताप्रतिको बुझाइमा संशय व्यक्त गर्न थालेका। नागरिकहरूलाई मतदान गर्ने वा नगर्ने स्वतन्त्रता भए पनि सार्वजनिक ओहदामा बसेकाले संविधानको अक्षरशः पालना गर्नुपर्ने भन्दै एक थरले उनको आलोचना गरेका थिए। स्वतन्त्र उम्मेदवारी दिएर मेयर बनेका शाह 12 फागुनमा निर्वाचनको पूर्व सन्ध्यामा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभामा प्रवेश गरेर वरिष्ठ नेता बने। त्यसपछि जनकपुरमा गरेको चुनावी भाषण सुनेर धेरैले शाहको शासकीय संरचनाप्रतिको बुझाइ फेरिएको अर्थ लगाए। मैथिली भाषामा सम्बोधन गरेका उनले काठमाडौँ त केवल घुम्न वा पशुपतिनाथको दर्शनका लागि जाने हो, कामका लागि काठमाडौँ धाइरहनु नपर्ने बताए। झापा 5बाट उम्मेदवारी दिएर शाहले कर्मचारीलाई तलब बाँडेर अर्थतन्त्र कमजोर हुन्छ भन्ने बुझाइ सही होइन भन्ने अभिव्यक्ति दिए। यो संघीयता खर्चिलो भयो भन्नेहरूका लागि जवाफ रहेको थियो। पार्टी प्रवेश गर्नुअघि उनले राजसभा सभापति रवि लामिछाने, कुलमान घिसिङ, जेनजी अभियन्ता विभिन्न नेताहरूसँग भेटघाट गरेका थिए। त्यति बेलाको भेटमा केही नेताहरूले उनले संघीयता चाहिन्छ वा संविधान बेच्छ नै भन्ने गरेका थिए। गत भदौ 24 गते जेनजी आन्दोलनको बेला महत्त्वपूर्ण संरचना जल्दै जल्दै प्रदर्शनकारीलाई घर फिर्ता हुन र प्रधान सेनापतिसँग वार्ता गर्नुपर्ने कुरा शाहकै सामाजिक सञ्जालको एक्सबाट सार्वजनिक भएका थिए। काङ्ग्रेस एमालेको सरकार ढलेसँगै शाहले प्रतिनिधि सभा विघटनको माग राखे। शाहको यस्तो अभिव्यक्ति त्यति बेला आयो जति बेला धेरैलाई राष्ट्रपति रामचन्द्र पौडेल कहाँ छन् भन्नेसम्म थाहा थिएन। भदौ तेस्रो सातापछि एकाएक प्रत्यक्ष निर्वाचित कार्यकालीको बस निकै चर्चामा आयो, ल्याइयो। त्यो बस मात्र बालेनलाई केन्द्रमा राखेर उठाइएको रहेछ। एक जेनजी अभियन्ता भन्छन्, त्यो बसको अन्तर्य संसदीय व्यवस्थाप्रतिको अस्वीकृति थियो वा लोकतान्त्रिक लोकप्रियताको बलमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति बन्ने अभिलाषा भन्ने चाहिँ खुलिसकेको छैन। मेयर भएकै बेला शाहले अदालतको आदेश नमान्नेदेखि सिंहदरबार जलाउने सम्मका अभिव्यक्ति दिएका थिए। होटल टुपिलमा भएको आफ्नो पार्टीको सांसदहरूको अभिमुखीकरणदेखि संसदीय दलको बैठकमा अनुपस्थित भएर उनले धेरै भएको छैन। कतिपय व्यक्तिले स्वभावजन्य कारणले प्रधानमन्त्री शाह बैठकमा अनुपस्थित हुने गरेको तर्क गरिरहेका छन्। तर प्रधानमन्त्रीका लागि संसद बैठक भनेको अन्य भेटघाट वा छलफल जस्तो होइन, जबकि उनी संसदीय समितिमा जान समेत अटेर गरिरहेका छन्। त्यही कारणले मिनी संसदका बैठक स्थगित हुन थालेका छन्। संसदीय मामिला र संवैधानिक कानुनका जानकारहरू प्रधानमन्त्रीले आफ्नो जननी प्रतिनिधि सभा बैठकलाई बहिष्कार गर्नु सामान्य विषय हुँदै नभएको बताउँछन्। उनीहरूका अनुसार संसदीय परम्परा थाहा नपाएर भन्दा पनि अस्वीकार्य हुने मनोवृत्ति हावी देखिएको जनाएका छन्। त्यति मात्र होइन, संसदमा यत्रो बहुमत हुँदाहुँदै सरकारले जननिर्वाचित निकायलाई छलेर अध्यादेशबाट दर्जनौं कानुन संशोधन गर्यो। विगतमा दलहरूले यस्तो समेत अभ्यास गर्दै आएको अध्यादेश राजलोकतान्त्रिक मूल्य मान्यता अनुरूप हो भन्नेमा सायदै कसैको विमति होला। उन्नत लोकतन्त्र भएका देशहरूमा संसदलाई कति महत्त्व दिन्छ भन्ने कुरा केही उदाहरणका लागि पनि प्रस्तुत गर्न सकिन्छ। बेलायत प्रधानमन्त्री विन्स्टन चर्चिलले दोस्रो विश्वयुद्धको बेलामा समेत संसद चल्न दिएका थिए। उता प्रतिनिधि सभाको बैठकमा आज पनि श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङले विरोध जनाएका छन्। बैठक सुरु हुनसाथ प्रधानमन्त्री र मन्त्रीहरूलाई जवाबदेही बनाउन माग गर्दै उठेका हुन्। संसदमा उठेर प्लेकार्डसहित प्रस्तुत भएका थिए। सभामुखले साम्पाङलाई यो विषयमा ध्यान आकर्षण भएको भन्दै सचिवालयमा कुरा गर्ने बताएपछि बैठक अगाडि बढेको छ।
उता प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा विरुद्ध नेपो विविध आरोप लागेको छ। उनीमाथि आजबाट संसदीय सुनवाई चलिराखेको छ। यसैबीच एक उजुरीकर्ताले उनी विरुद्ध नेपो विविधको आरोप लगाएका छन्। संसदीय सुनवाई समितिमा उजुरीकर्तासँग छलफल जारी छ। कतिपयले शर्माको योग्यता र क्षमतामा प्रश्न उठाएका छन्। उनी विरुद्ध 16वटा उजुरी परेको छ। नेपो बीको आरोप एकजनाले लगाएका छन्, बाँकी त्यस्तै केही उजुरी छैन। सुनवाई समितिका एक सांसदले हामीसँग भनेका छन्। कतिपयले समग्र न्यायपालिका गरिमाको विषय पनि उठाएका छन्।